हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। साथीहरू, आज चाहिँ म फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरू सबैजनाले हेरेर साथ दिनुहोला। र म चाहिँ आज चाहिँ साथीहरू एक बिहान बिहानै चाहिँ यहाँनिर मासतिर तुम्माहरूकोतिर जाँदैछु। साथीहरू, आज त्यहाँनिर चाहिँ सुँगुर मार्ने अरे, अनि यहाँ तुम्माले बोलाउनु भएको थियो काम सघाउनुको लागि चाहिँ अन्डाहरू धुनु, त्यही भएर म चाहिँ जाँदैछु। साथीहरू, यहाँनिर अघि मारी पनि सक्यो होला अघि चाहिँ, अहिले फोरफार गर्ने काम हुँदैछ र साथीहरू, म चाहिँ अहिले भर्खर बाख्राकोबाट चाहिँ आएर चाहिँ आउँदैछु। यहाँनिर अघि यिनीहरू पोलपाल गरेछन्, यहाँनिर थियो सुँगुर चाहिँ। अनि साथीहरू, आज तर कस्तो घामै लागिरहेको छैन कि मौसम कस्तो भएछ। ब्लग बनाउँदै म चाहिँ पुगिसकेँ साथीहरू। अहिले यहाँ चाहिँ हेरौँ त के गर्दैछन्, अघि पो पाकिसक्यो।
युट्युबमै हानेर हान्नु त
सो साथीहरू, अब चाहिँ हामी चाहिँ तुम्मा र म चाहिँ फेरि आज पनि सुँगुरको आन्द्रा धुन लागेको।
यहाँ कति मासु पनि खाँदो रहेछन् हौ।
आन्द्राको हालत यस्तो छ। अनि अब चाहिँ हामी चाहिँ आन्द्रा धुनुपर्ने हुन्छ साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी चाहिँ आन्द्रा धुने काम पनि सकिसक्यौँ। मैले अघि तुम्माले लगेर जानुभयो मासु चाहिँ। म चाहिँ अहिले चाहिँ यहाँ डोको र ऊहरू चाहिँ लगेर जाँदैछु साथीहरू। मासु पनि काटिसक्यो होला, के गर्दैछन् हेरौँ त।
अनि के हो अनि तडी त्यहाँ? ए ल।
यत्तिको चाहिँ मासु बोकेर हिँड्नुपर्छ है, दसैँ हो नि त होइन।
के अरे? पाइलट लिएर लगो।
खानासाना खाइसकेर चाहिँ घर आउँदै गरेको साथीहरू, म चाहिँ यहाँनिर सुँगुरलाई चारक पनि बोकिरहेको छु। तुम्हारूको एउटा मात्रै थियो, अब खाने नभएपछि त ल्याउनु पर्यो। अनि यहाँ बहिनी र मम्मीहरूले चाहिँ मासु बोकिरहेको छ भाँडामा। केटाकेटी ओइ कता गयो नि, घाम पनि लागेको छैन आज चाहिँ, पुरै पानी पर्ला पर्ला जस्तो भइरहेछ। साथीहरू, म चाहिँ यहाँनिर चाहिँ मासु पोल्नु लागेको यहाँनिर यति
रक्सी अलिकति मासु पकाएर हिँड्नु
अचार पकाउनु नि एक रक्सी बोक्नु नि।
अघि गोबर राखिरहेको छु। अब यहाँनिर यो कोरेर खाने हो।
हो त्यसरी हिँड्नु नि रहेछ नि म त।
कहाँ जाने बेला अब गाडी भाडा खसेको मानिस झुकेको पैसै खर्च मान्छे।
माइलीको पनि त नानी मात्रै यसो भन्छ, नानी छ नि त उसको त वरिपरि हिँड्नु नि रहेछ नि है।
मान्छे नबोकेको
उसको त ढाँडो हुँदो रहेछ क्या हौ।
बुद्धि नै छैन हौ।
नभए त नानी छ नि, मायालाग्दो नानी छ नि।
कति ठुलो पो भइसक्यो नानी पनि होइन।
अनि यसो वरिपर लानु नि पर्ने के
सुन्यो अनि म त अनि
म त बाबालाई पनि दिएँ नि भन्दै
हामी माथि जग्गाले खान्छु भन्दै थियो अनि दियो, त्यसले दियो अनि गयो पनि।
बहिनीले पनि दिएँ, मलाई रमाइदिएँ।
हामीले बोलाएन कि अनि
खान्छ।
हेर्दैछु कि
यसले नपाएकै निकालेको छ नि तर यी लु यी काँचो छ है, मासु मात्रै खान्छ म त, पोलेर खान्छु यसले।
हो
मासु त अझैले म पोल्ने खान्छु अझै लिएर। भुटी खाउँ न हौ सुँगुरको मासु पर पर आन्द्राहरू।
सो साथीहरू अहिले चाहिँ यहाँ एकछिन अल्छी लागेर सुतेर भर्खर उठ्दैछु म चाहिँ। यहाँनिर यस्तो पानी परिरहेको छ नि, यस्तो पानी परिरहेको छ त केही काम गर्नु पनि अल्छी लाग्छ यस्तो पानी झरीमा। अनि यहाँनिर एकछिन सुतिदिएको, यहाँ फुल रोप्नु भनेको पानी परेर एकछिन भिडियो हेरेको त सुतेछु म त। अनि त्यही भएर अहिले भर्खर उठेको। अनि यहाँ चिज बल दिएको थियो बहिनीले, म चाहिँ यो खाँदैछु। अब अरू फुल रोप्नु पर्ने हुन्छ साथीहरू, पानी रहेन, घाँस काट्नु पनि दिएन। सुतेको छुइनँ है म, उठेको। अब लु फुल रोप्नु, अब यहाँ प्लास्टिक ओछ्याएर भन्छु। सो साथीहरू अहिले चाहिँ हामी चाहिँ यहाँनिर बाहिर त पानी परेर निक्लिसाध्य भएन, तैपनि यहाँ भित्र यहाँनिर प्लास्टिक ओछ्याएर चाहिँ माटो लगाएर चाहिँ अब चाहिँ फुल रोप्नु लागेको। होइन माटो तल सबै मल त झोसे मात्रै लेसेस् त नि। ला यो सबै किरा घरमा गयो अब यहाँनिर मलको।
अनि जान्छ त मलमा त्यति त के हुन्छ नि, त्यसले खाँदैन। यसले फुलै लगाएको छु।
यिनीहरूलाई नि सो गाइज अहिले चाहिँ म चाहिँ खानासाना नि खाएर चाहिँ सुत्नु लागेको होइन। म अघि दिउँसो चाहिँ भिडियो चाहिँ गर्न पाइनँ किनभने मेरो फोनमा चार्ज थिएन साथीहरू, करेन्ट छैन। बिहानै गएको, खै अहिलेसम्म आएको छैन, खै के भएको। पानी पनि परिरहेको छ एकदम, आज दिउँसोभरि पानी पऱ्यो ननस्टप, पानी पनि रोकिएको छैन साथीहरू। अनि म चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ सुत्नु लागेको।
आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, के कस्तो भयो हेरेर लाइक कमेन्ट गरिदिनु होला। फेरि भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद साथीहरू। फेरि म आउनेछु अर्को नयाँ भिडियोको साथमा, त्यति दिनसम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Thanks for watching, bye.